शुभ नाम के हो?
मेरो रन्जु ढकाल।
ए, के भयो भनिदिनुहोस् त।
म चाहिँ यही साइबरमा काम गर्छु, सानो बच्चासँगै।
हजुर हजुर।
हामीलाई यस्तो बाटोमा आउनु दिँदैन। अनि त्यो बाइक त्यहाँ रोकेको थियो, अनि त्यो भाइ बाइकमै थियो, त्यो भाइ होइन।
अँ।
अनि महानगरको बहिनी आउनुभयो, मिना बहिनी होइन। अनि यहाँ बाइक नराख्नुहोस्, नो पार्किङ हो भन्दाखेरि म गइहाल्छु भनेर भन्नुभएको थियो होइन। भन्दा भन्दा उहाँले लक हालिदिनु भयो क्या।
ए।
अनि केही समय उहाँहरूको डिस्कस परेको थियो, त्यो पछि हल्ला साहब आउनुभयो, त्यहाँ एकछिन फेरि के के भयो होइन।
उम्, उम्,
अनि त्यसको एक घन्टापछि चाहिँ हामी त्यहीँ बसिरहेको थियौँ। अनि त्यसपछि यता यहाँ क्याफेमा खाना खान बाबु लिएर आइरहेको थिएँ। यहाँबाट त्यो बाबु, त्यो भाइ, त्यो युवा भाइ चाहिँ पेट्रोल छर्किँदै कुद्यो हो, छिट्का पऱ्यो मलाई पनि हातमा।
ए।
म त अब मेरो बच्चा छ, म त बच्चा लिएर कुदेँ नि यता यो राधा भवनबाट माथि पसेँ म।
ए। अँ। ए,
आज भगवान्ले गर्दा मेरो बच्चा पनि बाँच्यो के।
आगो लागेको चाहिँ देख्नु भएन?
आगो लागेको चाहिँ अलिक पर गयो, ग्यासको त्यहाँ पुग्यो नि, 3 नम्बर गेटनिर आगो लाग्यो।
अँ।
महानगर गाडी त्यहीँ थियो होइन। महानगर प्रहरी बलले चाहिँ तपाईँको त्यो बाइक हाल्न, गाडीमा बाइक हाल्न खोज्नु भयो क्या।
उम्,
मान्छेको ज्यान जान लागेको छ नि त, ज्यानभन्दा ठुलो त बाइक होइन नि त।
उम्,
एउटा मानवताको उसले पनि उहाँहरू राष्ट्र सेवक भएर पनि एउटा नागरिकलाई बचाउनु पर्ने हो नि त।
उम्,
अनि यहाँ भेन पनि अब हजुरको ट्याक्सीमा लग्यो हो क्या हस्पिटल पनि। प्रहरी आउन पनि अलिकति ढिला भयो है। यहाँको यो कालीमाटीको टेकुको असै साहब भएको भए चाहिँ उहाँले राम्रो हेर्नुहुन्थ्यो क्या।
उम्,
यहीँ अगाडि प्रहरी, महानगर प्रहरी भएर पनि त्यो एकदम लापरवाही चाहिँ भयो एकदम। अनि यहाँको स्थानीय मान्छेले तपाईँको भित्र गएर मिनी वाटर ल्याएर, बोतल ल्याएर पानी खनाइदियो क्या। अब बच्चा छ अब काखमा है, हामीले पनि अब मेरो पनि दाइ भाइ छैन, मलाई पनि एकदम पीडा भयो है।
उम्,
त्यो एकदम दुःखद घटना हो।
हो।
मैले पनि सकेको भए पानी लगेर खनाउँथेँ होला, आँसु आयो, खाना पनि खानु मन लागेन, दुःख चाहिँ लाग्यो। अनि सत्यहरू छानबिन होस्, दोषीलाई कडाभन्दा कडा कारवाही होस्। नेपाल प्रहरी उहाँहरूलाई अनि यहाँको यो महानगर प्रहरीहरूको पनि अब केही केही गल्तीहरू छ भने सत्य तथ्य बुझेर उहाँहरूलाई पनि कडा कारवाही होस्। ड्युटीमा भएको मान्छेहरूको, उहाँको अब परिवार होला, छोराछोरी होला, बुढी होला, कति गाह्रो भयो होला। यो खबरले एकदम दुःख लाग्यो।
निष्पक्षता होस् होइन, न्याय होस् भन्ने कुरा।
सत्य आखिर कहीँ लुक्दैन सर। सत्यको यो कुराहरू केही पनि लुकाइ छुराइ नहोस् होइन।
उहुँ, उहुँ।
सत्यको जित चाहिँ हुनु पर्यो, त्यो सत्य कुरा बाहिर आउनु पर्यो।
हुन्छ, देखेको कुरा बताउनु भयो, झन् धन्यवाद यहाँलाई। हस्, thank you.
हजुर धन्यवाद।
ल।
महानगर प्रहरी चाहिँ अनि भित्र गएर गाडी लुकाए।
ए, जे होस्, हजुरले चाहिँ त्यो पेट्रोल छर्किँदै भागेको देख्नुभयो?
हजुर यहीँबाट हजुर भित्र।
महानगरले चाहिँ गाडी लुकाउनु भयो भित्र लगेर।
त्यति बेला त उहाँले बचाउने हो नि त। महानगरले एउटा पानी ल्याएर यहाँ मान्छे यहाँ लम्पसार परेको छ, यहाँ स्थानीय मान्छेहरूले पानी हालेर बचायो।
ए, त्यो महानगरको पुलिसको नाम थाहा छ?
हजुर थाहा छैन, त्यो ठुलो सर हुनुहुन्छ, म त चिन्दिनँ, म त मेरो
होइन, महानगरको व्हिल लक लाउने लेडिजको नाम?
मिना नगरकोटी हो उहाँ चाहिँ ड्युटीमा भएको चाहिँ।
ए, मिना बहिनी हो, म चिन्छु जस्तो लाग्यो देखेको।
हेर्नु न मेरो बच्चा पनि आज भाग्य भगवान्ले बचायो। हेर्नु सर, डिस्कस पर्दा पनि उहाँले अब त्यो अब अलिकति केही नराम्रो भन्नुभयो होला, रिसको आवेगमा आएर जसले पनि नराम्रो बोल्नु सक्छ है।
ल ठिक छ म्याडम।
अनि त्यसपछि उहाँले अब केही नराम्रो शब्दहरू बोल्नु भएको थियो होला, त्यही पनि उहाँले पछि माफी माग्नुपर्ने, माफी माग्नु भयो भएन त्यो हामीले सुनेनौँ, हामी अलिक टाढै थियौँ।
भनेको जसले आफ्नो जिउमा आगो लगाउनु भयो उहाँले चाहिँ अपशब्द प्रहरीलाई बोल्नुभयो?
हजुर उहाँले प्रहरी भन्नाले महानगर बहिनीलाई मुख फर्काउनु भयो क्या। अब के भन्नुभयो त्यो हामीले सुनेनौँ होइन, हामी अलिक टाढै थियौँ।
उम्, उम्, उम्।
अनि त्यसपछि के भयो भने यता यो कालीमाटीको सर आउनुभयो, त्यो अर्को हल्ला सर, उहाँसम्म त्यो कुरा पुगेछ।
ए।
उहाँ आएर पनि यहाँ केही समयसम्म डिस्कस परिरहेको थियो क्या उहाँहरूको।
ए। उम्,
अनि डिस्कस पऱ्यो, त्यहाँ त्यो सिसी क्यामेराहरू पनि छ क्या त्यहाँ, त्यो चेक गर्न मिल्छ भने त्यो अझ राम्रो हुन्छ।
उम्।
त्यो सत्य कुरा बाहिर आओस् क्या। उहाँ अब एकजना, म त एउटा मानवताको एउटा हिसाबले होइन, म त कसको सपोर्ट गरौँ भन्दा अब सत्य देखेको कुरा भन्न मन लाग्यो। बच्चा सानो छ, म पनि खाना खान आइरहेको थिएँ।
ए, भनेको महानगर प्रहरीको गल्ती थियो कि युवाको गल्ती थियो त तपाईँलाई?
अनि यहाँ यो क्याफे गल्ती भनेको अब उहाँले नो पार्किङमा राख्नुभयो, उहाँको युवाको पनि गल्ती छ होइन।
हजुर।
तर उहाँले अब त्यो ह्यान्डल लक गरेपछि त 2000को चिट कति छ अहिले सर है, अब 1500 2000 कतिको चिट होला। अनि त्यो चिट काट्यो अब भन्ने बित्तिकै मान्छेको गोजीमा 200 पनि हुँदैन नि त। खाजा खान नि गाह्रो छ, खाना खान पनि एकदम गाह्रो छ अहिले।
हो।
अब म पनि यति सानो बच्चा बोकेर काम गरिरहेको छु, दुःख छ नेपालमा, एकदमै गाह्रो पीडा छ नि हामीलाई होइन सर।
हो। उहुँ,
अब एकचोटि उहाँले गल्ती नै गरेको भए पनि माफी एउटा हुन्छ नि, सरी भनेर एकचोटि माफी दिएको भए राम्रो हुन्थ्यो कि।
उहुँ।
एक्कासी अब त्यो।